मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष चढ्ने सरकारी गाडी केही महिनादेखि आर्थिक कारणले रोकिएको थियो। तर केहि दिन यता ग्रामथान गाउँपालिकामा गाडी नहुँदा गाडी काठमाडौं पुग्दा जनप्रतिनिधिदेखि लिएर स्थानीयहरू गाडी कहाँ गयो र किन गयो भन्दै गुनासो गरिरहेका थिए। यसै सन्दर्भमा हामीले ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझीसँग कुराकानी गरेका छौँ। सुन्नुहोस् जस्ताको त्यस्तै।
त्यो आर्थिक अभाव भन्दा पनि यो गाडीको सेवा मैले गाडी खोसेँ भन्दा पनि बाध्यता हो। जुन फागुन 20 गतेको मिटिङमा लोहन्द्राबाट उठ्नुपर्ने राजस्व ठेक्का लागिसकेको थियो अनि बहुक्षेत्रीय पोषण कार्यक्रमको एजेन्डा थियो त्यहाँ है। त्यो एजेन्डा पास नभएपछि मैले सुविधा काटेकै हुँ। हामी जनताको प्रतिनिधि, जनताको सेवा प्रभाव गर्ने अनि सङ्घीय र प्रदेशबाट र गाउँपालिकाको आन्तरिक स्रोतबाट भएका बजेटको कार्यान्वयन गर्ने, जनताको विकासको लागि, उन्नतिको लागि। तर राजस्व नउठाउने, भएको विकास खर्च गर्न नसक्ने भएपछि सेवा सुविधा लिनुको कुनै यो उचित हुँदैन क्या। हाम्रोमा त्यो के छ त, काम, कर्तव्य, अधिकार। हामी जनप्रतिनिधिहरू अधिकारभन्दा पहिले के आउँछ त, काम आउँछ। काम, त्यसपछि कर्तव्य, त्यसपछि अधिकार। हामी अधिकार खोज्ने के को लागि त, जनताको विकासको लागि। त्यसैले त्यो दिनको निर्णयहरूमा जुन एउटा नोट अफ डिसेन्ट लेखियो त्यसको फलस्वरूप मैले गाडी खोसेकै हुँ है। तर अब के छ त, अब गाडी किन चाहियो त, अफिस कार्य लागि, जनताको सुशासनको लागि, जनताको विकासको लागि गाडी चाहिएको छ। त्यतिखेर फ्युलको व्यवस्था थिएन, फ्युलमा जुन इन्धनमा रकम छुट्याएको त्यो पनि सिद्धिएको थियो र गाडी मर्मतको शीर्षकमा पनि बजेट सिद्धिएको थियो। भर्खर भदौ 10 गते गाउँसभा सम्पन्न गरे। त्यो प्रदेशको ऐन टेकेर जुन बहुमत नपुर्याएर एक तिहाई सदस्यबाट बहुमत के अरे बजेट विनियोजन गरे। त्यसपछि गाडीको आवश्यकता भयो हैन। उसको विरुद्धमा उपाध्यक्षको टोली समेत अदालत धाउनुभयो, स्टे अर्डरमा जानुभयो, अन्तिम आदेश जारी, अन्तिम आदेश पाएन। त्यसपछि फेरि काठमाडौँ सङ्घीय मामला तथा सामान्य प्रशासनले जानुभयो। चिठी पनि यहाँ तपाईँहरू सामने छ। यसरी विकास गर्न आउने जनप्रतिनिधिहरू नै बजेट रोका गर्नको लागि विभिन्न संस्थाहरू, चाहे न्यायालय होस् चाहे मन्त्रालय धाइरहेको छ। कस्तो खालको विडम्बना हो। यही तपाईँहरू प्रश्न भन्न चाहन्छु म, यही बजेट ऐन अनुसार पास भएको छैन भन्नुहुन्छ, तर त्यही ऐन यो बजेटबाट विनियोजन भएको सेवा सुविधा लिइरहेको छ उसले है, भरण भत्ता लिइरहेको छ, के अरे अरू के के त्यो सेवा सुविधा लिइरहेको छ। र वडा अध्यक्षहरू हकमा जुन आर्थिक ऐन अन्तर्गत के त राजस्व असुलमा आउँछ, राजस्व असुल गर्ने ठाउँमा उहाँहरू सिफारिस दिनुहुन्छ, सिफारिस दिए बापत राजस्व लिनुहुन्छ। त कुन ऐन अन्तर्गत लिन्छ त? त्यही गाउँसभामा पास भएको आर्थिक ऐन अनुसार राजस्व उठाइरहेको छ त। त्यसैले यो उनीहरूको गैर जिम्मेवारीपूर्ण है, जनताको कामै गर्न इच्छा छैन उहाँहरूलाई, त्यसैले व्याख्या गर्नुहुन्छ। यदि ऐन विपरीत भएको भए अदालतले अन्तिम आदेश जारी हुन्थ्यो है। त्यो हो प्रश्न क्या त्यहाँ।
जस्तै तपाईँले गाडी जसरी खोज्नुभयो, जुन कार्यपालिका मिटिङमा जुन गाडी चाहिँ सबैजनाले बुझाउने, कसैले कोही पनि गाडी नचढ्ने जसरी जुन कुरा गर्नुभयो, त्यसको लगत्तै त्यसको पछाडि चाहिँ त्यस पछाडि ग्रामथान गाउँपालिकाका हाम्रो उपाध्यक्ष गुणावती देवी थारू उहाँ गाउँघरतिर लगायत सामाजिक सञ्जालमा पनि हेर्न सक्छौँ हामी। यो मैले चढ्ने, उपाध्यक्षले चढ्ने गाडी म चढ्दिनँ, अब शववाहनको रूपमा युज गर्दा हुन्छ गाडी भनेर जुन टिका टिप्पणी भइरहेको छ नि, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो गुणावती हाम्रो उपाध्यक्षजीको होइन, त्यो एक नम्बर यो 7 नम्बर वडा अध्यक्षको वीरेन्द्र चौधरीको भनाइ हो कि यो त कलङ्कित हो, ग्रामथानको कलङ्कित वडा अध्यक्ष उहाँ हो क्या, वीरेन्द्र चौधरी। उहाँ भन्नुहुन्छ 12,000 के ऊ छन् योहरू लगभग 10,000 ऊ छ यो घरधुरी सबैमा फ्री गरिदिन्छु त्यो स्वास्थ्य बिमामा। तर 79 सालमा बजेट विनियोजन गरेको स्वास्थ्य विभागले 1 लाख रुपियाँ त खर्च गर्न नसक्ने मान्छे अनि सबैले फ्री गर्छ। राजस्व त्यसको बजेट कहाँबाट व्यवस्था गर्ने? त्यो कलङ्कित वडा अध्यक्ष हो क्या, 7 नम्बर अध्यक्ष। उहाँले गर्दा आज गाउँपालिकाको अवस्था यस्तो आएको छ क्या है। अब प्रमुख प्रशासकीय अधिकृत नभएपछि गाउँपालिका चल्छ चल्दैन नि।
है। म जान्छु लिन, उहाँहरू रोक्न जानुहुन्छ, अनि सेवा प्रवाह कसरी गर्ने? अहिले मैले चाहे भने सबै वार्डको सचिवलाई यहाँ बोलाउन सक्छु नि त, तर जनता दुःख पाउँछ नि त है। त्यसैले वडा सचिव भएन भने, प्रमुख प्रशासकीय अधिकृत भएन भने, कर्मचारी भएन भने हामी जनप्रतिनिधि चलाउन सक्दैनौँ नि है। त्यसैले यो सब वाहन दिनु नदिनु यो व्यक्तिगत उसको भाव भनाइ होला, त्यो संस्थाको भनाइ कुरा। यो जति चाहिँ ऐनमै प्रश्न छ, ग्रामथानभित्रका चल अचल सम्पत्ति जति छ रेखदेख गर्ने, संरक्षण गर्ने, मर्मत सम्भार गर्ने टोटली अधिकार अध्यक्षलाई छ क्या, गुना उपाध्यक्ष र वार्ड अध्यक्षलाई छैन, सदस्य छैन क्या। टोटल हेर्नुहोस् तपाईँ वार्ड यो गाउँपालिकाको काम, यो अध्यक्षको काम कर्तव्य अधिकार बारेमा हेर्नुहोस् क्या। त्यसैले म कसलाई दिने कसलाई दिने यो मेरो अधिकार कुरो हो त, सबभन्दा अधिकार मेरो हो नि। यदि काम गर्छ भने फेरि फिर्ता गरे यो इन्धनको व्यवस्था भयो, के अरे बजेट विनियोजन हुने बित्तिकै मैले सबै वडाध्यक्षलाई पत्र गरेकै हुँ, तर उहाँ लिनु भएन। वार्ड नम्बर 6 का वडाध्यक्ष बाइक लिनु भएन, तर बाइक बापत पाउनुपर्ने 4000 रुपियाँ लिइरहेको छ त। निवेदन अहिलेसम्म जानुहोस् हाम्रो लेखाधिकारी जानु, उहाँ निवेदन दिनुभएको छ, म बाइक चढ्दिनँ 4000 लिन्छु, 4000 लिइरहेको छ। सबभन्दा चलाक भनेपछि 7 नम्बर वडाध्यक्ष, उहाँ सुरुमै बाइक लिनु भएन, तर बाइक बापत 4000 लिइरहनु भएको छ त। अहिलेसम्म 3 वर्ष हुन्छ त, 36 महिनाको बाँटे 36 महिनाको इन्टु 4000 गर्नुहोस्, कति पाउनुभयो त है। यो चलाक वडाध्यक्ष हो, कलङ्कित वडाध्यक्ष हो क्या। मतलब तपाईँको मिडियामा यो त्यसमा नकाट्नु होला क्या, मेरो कलङ्कित वडाध्यक्ष हो। सबभन्दा ग्रामथानलाई खत्तम गर्ने योजना बनाउने वडा नम्बर 7 कै वडाध्यक्ष हो, र त्यसमा हैँसे महँसे गरेको त 1 नम्बर वडाध्यक्ष हो क्या त्यो। तर ग्रामथान उहाँहरूको दुष्प्रयासले ग्रामथान बिग्रिँदैन। आज यहीँ जब कि पार्टीगत हिसाब गर्नुहुन्छ भने हामी, म र एउटा वडाध्यक्ष हुँ, के अरे 3 वडा दुईजना मात्रै छ त, सबै काङ्ग्रेस एमाले छन् त। तर यी काङ्ग्रेसका साथीहरू किन आउनुभयो त? किन उहाँहरूको गलत व्यवहारले गर्दा काङ्ग्रेसकै साथीहरू अब गाउँपालिका चलाउनुपर्छ, गाउँपालिका चलाउन लागि बजेट विनियोजन गर्नुपर्छ, बजेट पास गर्नुपर्छ, त्यसरी लाग्छ त क्या। जहाँसम्म गाडीको व्यवस्था होइन, यदि म समेत 10 जना हामी गयौँ क्या डेलिगेसन, यदि नगएको भए त प्रमुख प्रशासकीय अधिकृत आउने थिएन। बरु त्यहाँ हामी अलिकति डिस्कस जस्तो पनि भयो त्यहाँको मन्त्रालय सचिवसँग, सुशासन कुरो गरेँ मैले। सुशासन जब म स्वयं 40,000 जनताको, 36,000 जनताको अध्यक्ष, म आफै सुशासन पाइरहेको छैन, म कसरी सेवा प्रवाह गर्नु, कसरी जनतालाई सुशासन दिनु? आज प्रमुख प्रशासकीय अधिकारीले प्रत्येक महिना 2 पल्ट 3 पल्ट मन्त्रालय धाउनु परेको छ, के अवस्था छ? भदौ 13 गते यहाँको प्रमुख प्रशासकीय गाउँ यो के अरे विनोद कुमार भण्डारी सर आउनुभयो भोजपुर, यहाँको आउनु पर्यटन मन्त्रालयबाट आएको आउनुभयो त आशिष तामाङलाई पठाएको छ, तर 2 महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म पठाउनु भएको छैन। यही अवस्था प्रहरीमा सेवा गर्ने काम गर्ने, सैनिकमा काम गर्ने, के अरे त्यो उसमा शिक्षकहरूमा अन्य कर्मचारी यस्तै अवस्था गर्यो भने के देश चल्छ? चल्दैन नि। सरकारी पैसा खाने, जनताको ट्याक्सबाट तलब खाने, अनि आफूले रोजेको ठाउँमा पाएपछि जाने, भयो भने नजाने, कस्ता खालको हुन्छ? मैले अलिकति तनावमा डिस्कस पनि भयो क्या त्यो, त्यस्तो क्या त्यो।
यसभन्दा केही दिन 2 दिन अगाडि जुन तपाईँ जानुभयो, काठमाडौँ जानुभयो, एउटा मिसन लिएर जानुभयो, पालिकाको मिसन लिएर जानुभयो, प्रमुख प्रशासकीय अधिकृत छैन, त्यो चाहिँ अब काठमाडौँ गएर चाहिँ हामी लिएर आउँछौँ भन्ने कुरा लिएर जानुभयो। त्यसो भए अब कहिले आउँछ होला त ग्रामथानमा अधिकृत?
होइन, प्रमुख प्रशासकीय मैले भने जसलाई पठाउनुहोस् मलाई एक ऊ छैन क्या, त्यो फल्नै आउनुपर्छ जरुरी छैन क्या, राम श्याम हरि जसलाई पठाउनुहोस् क्या, तर काम रोक्नु भएन नि। उहाँले के भन्नु, म पठाउँछु, पठाउनु आज निर्णय गर्नुहुन्छ ग्रामथान लागि, तर उसले 28 दिन टाइम लिइरहेको छ त्यो है। 28 दिन बाटोको म्याद हुन्छ, के के म्याद हुन्छ, 2 महिना भइसक्यो आएको छैन, फेरि अर्को 2 महिनालाई टाइम यो लियो भने के अवस्था हुन्छ ग्रामथानको? हामी सेवा प्रवाह छैन। तर त्यसैले जबसम्म अर्को व्यवस्था हुँदैन तबसम्म हाम्रै वरिष्ठ कर्मचारी छन् आठौँ तहको निलेश सापकोटालाई दिनु। मेरो आशय उहाँले प्रमुख प्रशासकीय अधिकृत बनाउनु होइन, तर काम त चलाउनु पर्यो नि। तपाईँ उताबाट हाकिम पनि नपठाउने र निमित्त नदिएपछि अवस्था के हुन्छ? यहाँ विभिन्न किसिमको त्यो समस्या दिएको छ, घुसखोरी आफ्नो ठाउँमा क्या, तर गलत हो क्या। काम चलाउनु पर्यो। अब आजदेखि काम सुरु भइसकेको छ, पेन्डिङ यति छ, यो कार्तिक मसानसम्म दिएको छ टाइम, सम्पन्न धेरै काम हुन्छ सम्पन्न। ठेक्कापट्टा भोलि अब 3-4वटा ठेक्काको आशय पत्र निस्किन्छ। अब लोखन्द्रा खोलाको अब त्यो करिब 18-19 दिन भइसकेको छ। सबभन्दा ग्रामथानमा बढी राजस्व उठ्ने ठाउँ नै लोखन्द्रा हो। गत साल यिनीहरूले नै गर्दा चाहिँ 2.5-3 करोड हाम्रो राजस्व गुम्यो। त्यसैले यिनीहरूलाई जनताहरूको हाम्रो भाषामा हास भन्छ क्या, पाप लाग्छ क्या है, त्यो हो क्या।
जस्तै अब हामी अन्तिम अन्तिमतिर आउँ, समग्रमा अहिले जुन ग्रामथानको विकास रोकिएको छ, कति ठाउँ त भइ पनि रहेको छ, जसरी जनप्रतिनिधि र तपाईँहरू फुटेर जुन अहिले काम भइरहेको छ, के अब पनि ग्रामथानको जनताहरूले जनप्रतिनिधिहरू फुटेरै काम ग्रामथानको विकास हुन्छ कि एकता एक भएर काम विकास हुन्छ ग्रामथानको विकास?
सबैले आफ्नो ड्युटी कर्तव्य मेरो के हो सबैले आत्मबोध गरौँ भने यो कसैले कसैलाई भन्नु पर्दैन। वडा सदस्यले मेरो काम कर्तव्य अधिकार कति छ उसले बुझ्नुपर्छ, वडा अध्यक्षले मेरो काम कर्तव्य अधिकार कति हो त्यो उसले बुझ्नुहुन्छ, उपाध्यक्ष त्यसैको मैले पनि हुन्छ। वडा अध्यक्ष बन्न खोज्छ मेयर, त्यो त हुँदैन नि। त्यसले फुटेर होइन जुटेर काम गर्नुपर्छ। जुन एउटा ग्रामथानवासीहरूको अनुहारमा नैराश्यपन छ, निराशापन छ, एकजुट भयो भने समस्या। तर पनि फुटेर जाँदा पनि म काम गरिरहेको छु, जनताको सपोर्ट छ। केही अब झोलेहरूको असमर्थन होला, मलाई झोलेसँग मतलब छैन। म ग्रामथानवासीलाई मलाई कुनै पार्टीमा पनि घाँदिनँ। ग्रामथानवासी हो ग्रामथानको जनता हुन्। चुनावमा कुनै पार्टीलाई कुनै नेतालाई भोट दिएन, तर चुनाव सिद्धिएको छ, मेरो लागि सब बराबर छ, सबै जनता मेरै जनता हो, कुनै यो पार्टीका हिसाबले म जनतालाई हेर्दिनँ। त्यसैले यो सुशासनको अवस्था होस्, चाहे भ्रष्टाचार नियन्त्रणको व्यवस्था होस्, चाहे काम अगाडि बढिरहेको छ त। हिजो गत साल 2 साल अगाडि चाहिँ त्यो पुस माघमा ठेक्का आह्वान हुन्थ्यो, अब आह्वान भइसकेको छ त है। दुईवटा टेन्डर अब त्यो भोलि त्यो आशय पत्र निस्किन्छ। अब अरू धेरै गाउँपालिकाले ज्येष्ठ नागरिक भत्ता खुवाउन सकेन, मैले खुवाइदिएँ, कर्मचारी सन्तुष्ट हुनुहुन्छ। अब यसपालि भर्खर फेरि यो कार्तिक महिनाको पनि के अरे यो तलब भत्ता पाउँछ उनीहरू। अब विकास निर्माण के छ, अब असारमै गाउँसभा गरे पनि सुरु गर्ने हो त त्यही कार्तिक मसान्तदेखि कार्तिक मङ्सिरदेखि सुरु हुने हो नि त, अब भदौमा हुँदैन। त्यसैले विकास निर्माण पनि भइरहेको छ, तलब भत्ता पनि भइरहेको छ। अर्को कुरो एउटा वर्षौँदेखि 5-7 वर्षदेखि एउटा जुन स्वास्थ्य क्षेत्रमा एउटा अनियमितता भन्दा पनि एउटा विभेद जस्तो देखेको थिएँ मैले। अब 42 जनालाई तलब पाउने र 15 जना जुन फाजिल भन्थ्यो, फाजिल 8 महिना 10 महिना 1 महिनापछि 1 वर्षपछि तलब त्यो पनि अब निरुत्साहित गर्ने क्या। मैले भने जति 57-58 जना हुनुहुन्छ, चाहे फाजिलमा होस् चाहे यहाँ यो पदस्थापना भएको होस्, सबै जति पैसा छ बाँडेर खानुपर्छ, त्यो पनि निकालिदिएँ। अब त्यो जति आउँछ सबैले बाँडिदिन्छु। अब पाउने भए सबैले पाउँछ, पाउँदैन कसैले पाउनु पर्दैन। त्यो आज उहाँहरू पनि खुसी। जति अब हामीले काम गराउने कर्मचारीलाई, तर कसैलाई तलब दिने कसैलाई पनि नदिने, त्यो चाहिँ मैले निरुत्साहित गरेँ, त्यो अन्त गरेँ क्या। विकास निर्माण हुन्छ,
यो ग्रामथान गाउँपालिकामा जुन गाडी थियो, त्यो अध्यक्ष उपाध्यक्ष चढ्ने गाडी थियो, त्यो अब फेरि पनि अब यो सुचारू हुन्छ कि फेरि पहिलाकै अवस्थामा यहीँ रहिरहन्छ?
सुचारू भइसकेको छ, सुचारू भइसकेको छ। यो ग्रामथानको गाउँपालिका हो, न अध्यक्ष हो न उपाध्यक्ष हो, यो ग्रामथानवासीको गाडी हो। त्यो अधिक यो जनप्रतिनिधिहरूको लागि सुविधा दिएको हो। तर जनप्रतिनिधि काम गरेपछि काम गर्यो भने पाउँछ, नभए पाउँदैन। तर यो गाडीहरू त्यो न बिहेमा जान्छ न पिकनिकमा छ, सिर्फ कार्यालय परियोजना लागि मात्रै प्रयोग हुन्छ क्या। यदि काठमाडौँ मैले 10 जना लिएर दुई जुन गएँ अस्ति, भाडामा लिएको भए लगभग 1 लाख खर्च हुन्थ्यो। तर के भयो त, तेलको मात्रै कति 35 हजारमा सम्पन्न भयो त। त्यो के आर्थिक मितव्ययिता भएन, त्यो सुशासन भएन, त्यो डबल स्ट्यान्डर्ड मैले गर्नु चाहदिनँ क्या। सही काममा, जनताको काममा, कार्यालय काममा परेको हुन्छ। अब यो कर्मचारी भनेको र हाम्रो फरक छ। हामी जनप्रतिनिधिहरू निस्वार्थ भावना लाग्छ। हामी चुनाव लड्दाखेरि हामी त्यो चिठीले पत्र लेख्दैनौँ कि यति हामीलाई सुविधा हुनुपर्छ, यति लेख्दैनौँ क्या। तर कर्मचारीहरू त लोकसेवा आयोग पास गर्दाखेरि बाध्यता हुन्छ, यति सुविधा यति तलब के के, उनीहरू फरक छ नि त। राजनीतिक भनेको त्याग हो, कर्मचारी भनेको पैसा कमाउनु हो क्या है। कसरी आफू पैसा कमाउनु लागि त पढेको हो नि। त्यसैले कर्मचारीले पाउने सुविधा कटौती गर्नु भएन नि। उहाँहरूको त्यो महँगी भत्ता पनि दिनुपर्छ, उहाँको जुन विगतदेखि पाइरहेको त्यो इन्धन खर्च पनि दिनुपर्छ, सबै दिनुपर्छ क्या। बरु हामी कटौती गर्नुपर्छ क्या है। तर कटौती के हो, मोटरसाइकल नलिने तर 4000 लिने, त्यस्तो पनि भइरहेको छ क्या। अनि यहाँ चिठी, यहाँ कामकाज रोक्नुपर्छ भनेर बाध्यता मन्त्रालयले, जबकि उच्च अदालतले त्यो यो काम गर्न राखेको छैन, अनि मन्त्रालयले कसरी रोक्छ? त्यसैले यो चिठीहरू दिनु या जनताको लागि जनताको विरोधमा जानु। अब आज पनि सुने वार्ड नम्बर 2 को वडा अध्यक्षले एउटा सानो सिफारिसको लागि रिसिदेऊ समुदाय जाउँ सबभन्दा त्यो के अरे त के भन्छ त्यो के दलित भन्छ त्यहाँ भने सीमान्तकृत दलित। अब त्यो गरिबले 3 दिनदेखि धाएकै धाइ छ, एउटा सिफारिस लागि के त आर्थिक सहयोग उपलब्ध ठिक छ, उहाँले उहाँको कोषमा छैन आर्थिक सहयोगको फन्डमा त पठाउनु पर्छ कि गाउँपालिका पठाउनु कि अन्य निकाय पठाउनु नि, 3 दिन कुदिरहेको छ। अनि मैले आज फोन गरेँ यादवजीलाई, तपाईँ शिक्षित व्यक्ति एउटा रिसिदेव समुदायको वर्गलाई त्यसरी दुख दिनु भएन नि। यदि सिफारिस दिन मिल्दैन भने डिपो के अरे दरपिट गरिदिनुहोस्, यसरी दिन मिल्दैन दरपिट पनि नगर्ने अनि सिफारिस यो त भएन नि। वार्ड नम्बर 1 को वार्ड अध्यक्ष एउटा त्यो वार्ड नम्बर 3 को बलराम चौधरीलाई 2 हप्तासम्म कुदायो, घर बाटोको सिफारिस दिएन क्या। त्यसरी यो हो सुशासन हो है। मैले कुन पार्टीमा छु, मेरो कार्यकर्ता हो कि होइन, त्यसरी यो विभेद गर्नु भएन नि। हामी जनताको प्रतिनिधि हो, हाम्रो लागि पार्टीभन्दा जनता ठुलो हो क्या। जनतालाई पार्टीको आँखाले हेर्नु हुँदैन क्या। त्यसैले गलत भइरहेको छ। म त अहिले पनि आह्वान गरिरहेको छु, उपाध्यक्षजी, वडा अध्यक्ष, वडा सबैले आफ्नो ड्युटी इमान्दारिता साथ पुरा गर्नुपर्छ। कसले के गर्छ आफ्नो ठाउँ हो, प्रधानमन्त्रीले के गर्छ, मुख्यमन्त्रीले के गर्छ, तर हामी जुन ठाउँमा छौँ हामी कसरी जनताको यो ग्रामथानको जनताको लागि सेवा दिने, सुविधा दिने र उन्नति कसरी गर्ने त्यो हेर्नुपर्छ क्या। त्यो मेरो भिजन हो।